बच्चैदेखि सानैदेखि जबसम्म ममा चिन्तन गर्ने क्षमताको विकास भयो, म नेपालको राजनीतिको सन्दर्भमा अपवाद बन्न चाहन्थेँ। नेपालको राजनीतिको सन्दर्भमा अपवाद बन्न चाहन्थेँ। बेला बेलामा म गाउँघर हुँदाखेरि दार्चुलामा जन्मेको मान्छे मम्मीलाई सुनाउने गर्थेँ, मम्मी म पनि नेता बन्छु है, नेता बन्छु, राजनीति गर्छु भन्थेँ। तर मम्मी राजनीति फोहोर खेल हो भनेर भन्नुहुन्थ्यो र मम्मीलाई भन्ने गर्थेँ, मम्मी म नेपाली राजनीतिमा चलेको एउटा संस्कृति, चुनावमा जाँड रक्सी चुरोटको आधारमा मासु बेचेको भरमा चुनाव जित्ने जुन संस्कृति छ, त्यो संस्कृतिलाई पुरा च्यालेन्ज गरेर, च्यालेन्ज हुने गरी म इतिहास लेख्नेछु भनेर मम्मीलाई मैले बच्चै बेलादेखि भन्थेँ। तर संयोगवश त्यो इतिहास लेख्ने सन्दर्भमा मैले राष्ट्रिय राजनीति गर्नु परेन, एकचोटि छोडिसकेको विद्यार्थी राजनीतिबाटै मैले आफ्नो त्यो इतिहास लेखाउन सफल भएँ। विद्यार्थी।
फाइनली साथीहरू, हामी चाहिँ अहिले चाहिँ लामाचौरको मेन चोकमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ प्रकाश धामीको विजय र्यालीमा अहिले चाहिँ आज चाहिँ चैत्र 7 गते हो। यो चाहिँ हामी अहिले पश्चिमाञ्चल क्याम्पसको सभापतिको विजय र्यालीमा छौँ। तपाईँहरू देख्नु अहिले चाहिँ 8 बजिसक्यो होइन। उहाँ हुनुहुन्छ हाम्रो प्रकाश धामी।
पश्चिमाञ्चल क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस क्याम्पसमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू लगायत अन्य अभिभावकज्यूहरूलाई पश्चिमाञ्चल क्याम्पस सोभि निर्वाचन 2081 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विश्वविद्यालयले आफ्ना 25वटा आङ्गिक क्याम्पस तथा सङ्गठनात्मक क्याम्पसहरूमा चाहिँ चैत्र 5 गते सोभि निर्वाचन सम्पन्न गराउनको निम्ति परिबद्ध भए बावजुद पश्चिमाञ्चल क्याम्पस प्रशासनले चाहिँ मेरो नेतृत्वमा चाहिँ एउटा चाहिँ 9 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो र त्यो निर्वाचन समिति गठन गरिरहँदा मलाई चाहिँ त्यो समितिको संयोजकको भूमिका, निर्वाचन अधिकृतको भूमिका निर्वाह गरिदिन उहाँले निर्देशन गरे बावजुद मैले के एउटा चाहिँ मैले के महसुस गरिरहेको थिएँ भन्दाखेरि हाम्रो यस पश्चिमाञ्चल क्याम्पसमा चाहिँ विगत 2079 सालमा पनि सोभि निर्वाचन विभिन्न कारणवश हुन नसकेको अवस्थामा र यस क्याम्पसमा अनुराग सोभिको सङ्गठनबाट चाहिँ निर्वाचनमा चाहिँ उपस्थित हुनुभएको थियो। उहाँले चाहिँ 449 मत प्राप्त गर्नुभएको छ। यस निर्वाचनमा भाग लिनुभएको थियो। उहाँले चाहिँ 178 मत प्राप्त गर्नुभएको थियो। नेपाल विद्यार्थी सङ्घको तर्फबाट चाहिँ निर्वाचनमा चाहिँ भाग लिनुभएको थियो। उहाँले चाहिँ 346 मत प्राप्त गर्नुभएको थियो। स्वतन्त्र उम्मेदवारको तर्फबाट चाहिँ भाग लिनुभएको थियो। उहाँले चाहिँ 700
हरियो हरियो।
विनायक भुवाजीले अनुराग सोभिको तर्फबाट भाग लिनुभएको थियो। उहाँले 704 मत प्राप्त गर्नुभएको छ। जातिको तर्फबाट भाग लिनुभएको थियो। उहाँले चाहिँ 921 मतको रूपमा विजयी भएको घोषणा गर्न चाहन्छु। पदमा कुमार शाह अनुराग सोभिको तर्फबाट भाग लिनुभएको थियो। उहाँले 587 मत प्राप्त गर्नुभएको छ। भाग लिनुभएको थियो। उहाँले कुमारी झाले नेपाल विद्यार्थी सङ्घको तर्फबाट भाग लिनुभएको थियो। उहाँले 366 मत प्राप्त गर्नुभएको छ। यो मत परिणाम अनुसार कोषाध्यक्ष पदमा सोभि पश्चिमा क्याम्पस कोषाध्यक्ष पदमा शशि
Welcome back to my YouTube channel. आज चाहिँ हाम्रो प्रकाश धामी दाईले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चाहिँ जितिसक्नु भएको छ। उहाँले चाहिँ एकदम स्वतन्त्रबाट, उहाँ चाहिँ स्वतन्त्रबाट हाम्रो डब्लुआरसी इन्स्टिच्युट अफ इन्जिनियरिङ क्याम्पसमा चाहिँ जितिसक्नु भएको छ। उहाँ तपाईँहरूलाई म चाहिँ अगाडिको भ्यू देखाउँछु है।
प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? प्रकाश धामी जिन्दाबाद, जिन्दाबाद, प्रकाश धामी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उपेन्द्र
जिन्दाबाद, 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 जिन्दाबाद।
यो जित कसको? यो जित कसको? यो जित कसको? प्रकाश धामी प्रकाश धामी प्रकाश धामी प्रकाश धामी यो जित कसको?
जिन्दाबाद, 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 जिन्दाबाद।
यो जित कसको? प्रकाश धामी प्रकाश धामी प्रकाश धामी
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ल स्वतन्त्र जितिसकेको छ। स्वतन्त्रको बाट हाम्रो प्रकाश धामीले अध्यक्षको पद जित्नुभएको छ। डब्लुआरसीमा अब नयाँ रिभोल्युसन आउँछ भन्ने एउटा आशाको साथ अब के कस्तो हुन्छ अबको आगामी 2 वर्षहरूमा हेर्दै गर्नु होला साथीहरू। जितको र्याली लाग्दैछ यहाँ चाहिँ।
प्रकाश धामी
पललाई शब्दहरूमा व्याख्या गर्न सम्भव छैन। म भावनाका तरेलीहरूमा डुबिरहेको छु। सर्वप्रथम यो मुमेन्ट अथवा यो अवस्था सिर्जना गर्नको लागि हिजोको त्यो कहाली लाग्दो अवस्थादेखि शान्तिपूर्ण मतदानमा सहभागी भई मलाई यो स्थानसम्म पुर्याउनको लागि आफ्नो एक एक भोट हाल्ने पश्चिमाञ्चल क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू, यस निर्वाचन कार्यलाई सम्पन्न गर्नका लागि आफ्नो ज्यानलाई निकै नै जोखिममा राखेर 24 घन्टा सुरक्षा प्रदान गर्नुभएको हाम्रा सम्पूर्ण सुरक्षाकर्मी सरहरू ल यो निर्वाचनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि उल्लेख्य भूमिका खेल्ने हाम्रा साहसी क्याम्पस प्रमुखज्यू, निर्वाचन अधिकृत तथा सम्पूर्ण टिम र यो निर्वाचन सँगसँगै त्यो सोभियुको ढोकाभित्र प्रवेश गर्नको लागि तयार हुनुभएका विभिन्न प्रतिनिधि साथीहरूमा म भर्खरै एक घन्टा अगाडि घोषणा भयो, भर्खरै निर्वाचित सोभियु सभापति प्रकाश धामीको तर्फबाट र यसै पश्चिमाञ्चल क्याम्पस सिभिल सिडी चौथो वर्षमा अध्ययनरत विद्यार्थी र सुदूरपश्चिम सम्पर्क समाजको सदस्यको तर्फबाट सम्पूर्ण नमस्कार। साथीहरू, तपाईहरूमा ठुलो उत्साह छ, ठुलो आशा छ, ठुलो अपेक्षा छ र त मलाई विभिन्न प्रश्नका बीच, विभिन्न प्रश्नका घेराबीच मलाई यो स्थानसम्म पुर्याउनु भएको छ। म बच्चैदेखि, सानैदेखि जबसम्म ममा चिन्तन गर्ने क्षमताको विकास भयो, म नेपालको राजनीतिको सन्दर्भमा अपवाद बन्न चाहन्थेँ। नेपालको राजनीतिको सन्दर्भमा अपवाद बन्न चाहन्थेँ। बेला बेलामा म गाउँघर हुँदाखेरि दार्चुलामा जन्मेको मान्छे, मम्मीलाई सुनाउने गर्थेँ, मम्मी म पनि नेता बन्छु है, नेता बन्छु, राजनीति गर्छु भन्थेँ। तर मम्मी राजनीति फोहोर खेल हो भनेर भन्नुहुन्थ्यो र मम्मीलाई भन्ने गर्थेँ, मम्मी म नेपाली राजनीतिमा चलेको एउटा संस्कृति, चुनावमा जाँड रक्सी चुरोटको आधारमा मासु बेचेको भरमा चुनाव जित्ने जुन संस्कृति छ, त्यो संस्कृतिलाई पुरा च्यालेन्ज गरेर, च्यालेन्ज हुने गरी म इतिहास लेख्नेछु भनेर मम्मीलाई मैले बच्चै बेलादेखि भन्थेँ। तर संयोगवश त्यो इतिहास लेख्ने सन्दर्भमा मैले राष्ट्रिय राजनीति गर्नु परेन, एकचोटि छोडिसकेको विद्यार्थी राजनीतिबाटै मैले आफ्नो त्यो इतिहास लेखाउन सफल भएँ। विद्यार्थी साथीहरू, मलाई एउटा प्रश्न थियो, यो भोट काट्नको लागि उठेको उम्मेदवार हो, यो भोट काट्नलाई उठेको बाघी उम्मेदवार हो, यसले केही पनि गर्न सक्दैन, सामाजिक सञ्जालमा फेक अकाउन्ट बनाएर लाइक र सब्सक्राइब, लाइक र सेयरहरू बढाउँछ र फेसबुक स्टन्ट गर्छ। मलाई एउटा आरोप थियो, गम्भीर आरोप थियो। तर मैले सबै चुनौतीहरूलाई झेल्दै बिना एक पैसा पनि मासुमा लगानी नगरिकन, एक पैसा पनि पार्टी प्याकेजमा लगानी नगरिकन, एक पैसा पनि रक्सीमा लगानी नगरिकन मैले यो चुनाव जित्न सफल भएको छु। मैले भनेको थिएँ, मैले उम्मेदवारी घोषणा गर्ने दिन मैले भनेको थिएँ, साथीहरू, मेरो साथीहरू, मेरो भाइ बहिनीहरूलाई मैले भनेको थिएँ, हामीले इतिहास लेख्नुपर्छ, नयाँ संस्कृति अपनाएर, एजेन्डामा केन्द्रित भएर, हाम्रो मुद्दामा केन्द्रित भएर, विचारमा केन्द्रित भएर हामी यो चुनाव जित्नेछौँ। होइन भने मासुमै भर पर्नुपर्छ, रक्सीमै भर पर्नुपर्छ भने हामी चुनाव हार्नेछौँ। त्यो हर सहर्ष हामी स्वीकार्नेछौँ, त्यो नतिजा हामी सहर्ष स्वीकार्नेछौँ भन्ने एउटा ठुलो चुनौती सामना गर्दै हामी यो निर्वाचनमा हुँदै थियौँ। धेरैले आरोप लगाए, जितेको भोलिपल्ट विप्लवमा प्रवेश गर्छ र तेस्रोपल्ट आरआइसी अगाडि प्रेसर कुकर बम राख्छ। मसँग यति नैतिकता छ साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, मसँग यति नैतिकता छ, अबको 2 वर्ष कसैको छत्रछाया, कसैको दबावमा नपरिकन म तपाईँहरूको सेवा गर्नेछु। जस्तासुकै परिस्थिति, जस्तोसुकै चुनौतीको सामना गर्नु पर्दैन। डब्लुआरसीमा राजनीतिको आडमा हाम्रो क्याम्पस सिप्सहरूलाई थर्काउनेका नेताहरूका विरुद्धमा म भगवा आकाशमा गाउँ बनेर लड्नेछु। यो म तपाईँहरूमा विश्वास दिलाउन चाहन्छु। सुदूरपश्चिमको छोरो, म यो पलमा मम्मीलाई, आफ्नो जन्म दिने आमालाई सम्झिन चाहन्छु। पक्कै पनि मेरो आमा प्रत्येक पल उम्मेदवारी घोषणा गरेको दिनदेखि नै प्रत्येक दिन सोधिराख्नुहुन्थ्यो, छोरा यस्तो राजनीति छ, यस्तो राजनीतिक आवरणमा त स्वतन्त्र उठ्दैछ, स्वतन्त्र उठ्दै गर्दाखेरि विभिन्न सङ्गठनहरूको चुनौती सामना गर्नु पर्ला, भौतिक आक्रमणहरू होलान् भनेर मलाई 11 बजी समेत फोन गर्नुहुन्थ्यो, रातिको 11 बजी समेत फोन गर्नुहुन्थ्यो। त्यति चासो म प्रति थियो। तर मम्मीलाई म भन्थेँ, म निर्वाचनमा कसैको कुनै पनि उम्मेदवारका विरुद्ध एउटा सानो पनि टिप्पणी नगरिकन आफ्नो एजेन्डामा केन्द्रित भएर निर्वाचन लड्नेछु। यति हुँदै गर्दाखेरि मलाई कसैले आक्रमण गर्छ भने म सिधै चुनाव जित्नेछु भनेर मैले आफ्नो मम्मीलाई विश्वास दिलाएको छु। र यो जित म मेरो मम्मीलाई समर्पित गर्न चाहन्छु। तपाईँको छोराले एउटा इतिहास लेखिसकेको छ भन्न चाहन्छु। विद्यार्थी राजनीतिमा स्वतन्त्र उम्मेदवारले जितेको इतिहासै थिएन। यहाँका सङ्गठनहरूलाई ठुलो घमण्ड, ठुलो अहम छ, मलाई थाहा छ। त्यो मैले एकचोटि सङ्गठनमा बिताइसकेको मान्छे पनि थिएँ। त्यो मैले इतिहासमा गरेको एउटा काम छ, मलाई त्यो प्रति गर्व छ, मैले लुकाइराखेको छैन। म विगतमा मेरो राजनीतिक पृष्ठभूमि के थियो र सङ्गठनमा हुँदै गर्दाखेरि मैले के के काम गर्न खोजेको थिएँ तपाईँहरूलाई सबैलाई बुझ्नु भएको छ। तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, मलाई चित्त बुझेन, म सङ्गठन छोडेर आएको मान्छे, अरू कुनै पनि होइन। बजारमा हल्ला पिट्ने, बजारमा दङ्गा पिट्नेहरू धेरै छन्। त्यसको पछि त्यसको विरुद्धमा तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले मलाई मत दिएर तिनीहरूको भाष्यलाई गलत साबित गरिसक्नु भएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अन्तिममा विश्वास दिलाउन चाहन्छु, सुदूरपश्चिमको मान्छे सोझै छु, इमान्दार छु, नैतिकता गुमाएको छैन। सोभियो प्रदत्त अधिकारलाई न्याय दिँदै विद्यार्थीको शैक्षिक जीवनमा प्राण भर्न म जस्तो सुकै कदम चाल्न तयार हुनेछु। र तपाईँहरू विद्यार्थीलाई जो जसले मलाई मत दिनुभएको छ, म प्रति शुभेच्छा प्रकट गर्नुभएको छ, तपाईँहरूको त्यो मनोसायलाई आफ्नो हृदयमा राखेर अगाडि बढ्नेछु र यो डब्लुआरसीलाई नयाँ उचाइमा पुर्याउने सन्दर्भमा ठुलो भूमिका खेल्नेछु। र म सँगै आजकै दिनबाट त्यो कार्यालयको ढोका जो जो विद्यार्थी साथीहरूको लागि खुल्ला छ, म तिनीहरूसँग राम्रो सहकार्य गर्दै राष्ट्रिय राजनीतिलाई नयाँ सन्देश दिनेछु। र तपाईँहरूको मनलाई दुखाउने काम म कदापि हुन दिने छैन। र नेता कस्तो हुन्छ, कस्तो हुनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ, अबको 2 वर्षमा म देखाउनेछु। र यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले जुन विश्वास दिनुभयो त्यसको लागि म धेरै आभारी छु। धेरै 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 हेभी वेट बोझिला शब्दहरू तपाईँहरूले म प्रति खर्चाउनु भएको छ। डब्लुआरसीमा सानो भूमिका, ठुलो सामर्थ्य थिएन, तर सानो सानो सामर्थ्यमा रहँदै गर्दाखेरि मैले डब्लुआरसीका विद्यार्थीहरूलाई धेरै सेवा गरेको छु। र सोबियु जस्तो संस्था जोसँग पावर पनि छ, ट्रस्ट पनि छ, त्यो ठाउँमा पुगेको मान्छेले गल्ती गर्ने छैन भन्ने कुरा तपाईँहरू निर्धक्क रहनुहोला। ल, अन्तिममा भने अब तपाईँ हाम्रो यात्रा 2 वर्ष सँगै हुनेछ। डब्लुआरसीलाई उत्कृष्ट बनाउनेछु। सचिव, कोषाध्यक्ष लगायत सदस्यमा निर्वाचित सम्पूर्ण मेरा अबका सहकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै हामी सौहार्द तरिकाले एकअर्कासँग सामिप्यता बढाउँदै डब्लुआरसी निर्माणको सन्दर्भमा भारी बोक्नेछौँ भन्ने बाचा गर्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल साथीहरू, उहाँहरू चाहिँ हामी चाहिँ अब यो चाहिँ सोबियुको कार्यालय हो डब्लुआरसीको। 71 सालदेखि यो चाहिँ डब्लुआरसीको सोबियु कार्यालय खुलिएको थिएन। यता चाहिँ अब चाहिँ हाम्रो डब्लुआरसीको सोबियु स्वतन्त्र विद्यार्थी युनियनको कार्यालय चाहिँ खुलिसकेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यता प्रकाश धामीज्यूलाई।
यो जित कसको? यो जित कसको? प्रकाश दाई, प्रकाश दाई।
यो चाहिँ हाम्रो चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको उसमा चाहिँ अब आज चाहिँ 71 सालदेखि चाहिँ आज चाहिँ अब चाहिँ यो चाहिँ खुल्नेछ। अब चाहिँ यो जब तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो चाहिँ अब चाहिँ 71 सालदेखि चाहिँ यो चाहिँ खुलेको थिएन है साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ सोबियु सभापति प्रकाश धामीको। अब यता चाहिँ हामी डब्लुआरसी पश्चिमाञ्चल क्याम्पसमा चाहिँ बाहिर चाहिँ हुनुहुन्छ। बाहिर टेन्ट बाजा बेन्ड बाजा सहित सबैको तपाईँहरू भिडियो देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र्याली कता जाने हो? र्याली जाने कता हो? साथीहरू, डब्लुआरसी पश्चिमाञ्चल क्याम्पसको सभापति नवनिर्वाचित सभापति आदरणीय प्रकाश धामी, ल विद्यार्थीको साथी प्रकाश धामी, यस विद्यालयको विद्यार्थीको साथी प्रकाश धामीलाई डब्लुआरसीमा स्वागत गर्दै सभापति दाइले यहाँ चाहिँ प्रकाश धामी दाई चाहिँ उता गइसक्नु भएको छ साथीहरू। तपाईँहरू ओए यस्तो गरौँ के, ओए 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 प्रकाश दाईलाई भित्र राखौँ के, ओए प्रकाश दाईलाई भित्र राखौँ के मा। यो चाहिँ पञ्चे बाजा कार्यक्रम प्रकाश धामी दाईज्यूलाई चाहिँ यो गाडीमा चाहिँ हामी बसाल्नेछौँ। तपाईँहरू देख्नुहोस् साथीहरू, प्रकाश धामी। साथीहरू अहिले चाहिँ हामी प्रकाश धामी सभापतिज्यूको चाहिँ अहिले चाहिँ हामी र्यालीमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ डब्लुआरसीको सबै भनेको चाहिँ हाम्रो चाहिँ ल प्रकाश धामीको चाहिँ विजय र्यालीमा तपाईँहरू देख्न सक्नुहुन्छ। यति मान्छेले उहाँ भनेको एकदमै राम्रो र असल नेता हो चाहिँ हाम्रो नेता भन्दा पनि उहाँ चाहिँ सबैको उहाँको समस्याको सोलुसन हो क्या उहाँ भनेको है। सबै चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै भनेको चाहिँ प्रकाश धामी दाईको सपोर्टर हो है यहाँ चाहिँ है। ल है, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल हामी चाहिँ अहिले यो चाहिँ हामी चाहिँ लामाचौर एरिया पश्चिमाञ्चल क्याम्पसमा छौँ। यहाँ चाहिँ ब्यान्ड बाजा सहित प्रकाश धामीको उसमा छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ उता प्रकाश धामीज्यू हुनुहुन्छ यहाँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो प्रकाश धामी सभापतिज्यू। यहाँ चाहिँ ब्यान्ड बाजा देखाउँछु है साथीहरू म तपाईँलाई है, ब्यान्ड बाजा देखाउँछु, ब्यान्ड बाजा है। यो चाहिँ ब्यान्ड बाजा है। हाम्रो ल। फाइनली साथीहरू हामी चाहिँ अहिले चाहिँ लामाचौरको मेन चोकमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ प्रकाश धामीको विजय र्यालीमा अहिले चाहिँ आज चाहिँ चैत्र 7 गते हो। यो चाहिँ हामी अहिले पश्चिमाञ्चल क्याम्पसको सभापतिको विजय र्यालीमा छौँ। तपाईँहरू देख्नु अहिले चाहिँ 8 बजिसक्यो होइन। उहाँ हुनुहुन्छ हाम्रो प्रकाश धामी। साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गाजा बाजाका साथमा उहाँले एकदमै राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ। यही आशाको साथमा हामी चाहिँ उहाँलाई एकदमै ठुलो गर्दैछौँ। मेरो भाइको चाहिँ एकदमै ठुलो हात छ यो चाहिँ जिताउनमा चाहिँ, मेरो भाइ प्रतीक ढकालहरू, हाम्रो साथीहरू उम्मेदवार, हाम्रो साथीहरूको एकदमै ठुलो छ होइन। अब चाहिँ फेरि पनि हामी कलेजतिर जान थाल्यौँ।
यो जित कसको? धामी कसको? यो जित कसको? धामी कसको? प्रकाश।
ल साथीहरू अहिले चाहिँ हामी डब्लुआरसीमा छौँ। यहाँ चाहिँ हाम्रो सबै उ भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ विजय र्यालीमा अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ यहीँ अन्तिम होला जस्तो छ आजको काम चाहिँ। ओ साथीहरू, चुनावको माहौलमा हाम्रो साथीहरूले प्रकाश दाईलाई विजय गराइदिएका छन्। यहाँ सबै साथीहरूले हामीहरूलाई चाहिँ विजय गराउन सफल भएका छन् सभापतिको उम्मेद्वारमा। यहाँ चाहिँ दाईलाई धेरै धेरै शुभकामना छ। मेरो दाईलाई धेरै धेरै शुभकामना छ। मेरो चाहिँ सभापति उम्मेद्वारको पदमा प्रकाश धामी की प्रकाश धामी। ल सबै साथीहरू यता आउनुहुन्छ। तपाईँको आफ्नो परिचय दिइदिनु पर्यो। हजुरको परिचय दिइदिनु पर्यो।
मेरो नाम प्रतीक ढकाल।
तपाईँले चाहिँ प्रकाश धामीको लागि के योगदान गर्नुभयो प्रकाश धामी जिताउन?
एकदमै प्रकाश